हेलो, नमस्ते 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 नमस्ते। जोजोलोपा सेवारो झोरले, फ्याफुल्ला लासो झोरले, म काठमाडौँबाट ओर्ले, तपाईँहरू कहाँ कहाँबाट ओर्ले? सबैजना धादिङबाट ओर्ले। अब मेरो पालो आयो गीत गाउने। कार्यक्रम उद्घोषक राजाराम डङ्गोललाई धेरै धन्यवाद। एकचोटि उहाँका लागि ताली बजाइदिनुहोस् त। यो कार्यक्रम भुवनेश्वर जात्रा तथा विविध सांस्कृतिक कार्यक्रमका सभापतिज्यू सायद उठ्नुभयो जस्तो लाग्यो मलाई। प्रमुख अतिथि बालकृष्ण दाई सम्मान गर्न चाहन्छु यहाँलाई। यहाँ धुनेबेसी नगरपालिकाको मेयर हुनुहुन्छ र सम्पूर्ण अतिथिज्यूहरू। यसो गरौँ न, हल्ला नगरिकन ताली बजाउँ त। हात बाँधेर बस्नु भएको छ, सायद जाडो हो होला। त्यसै गरी एकदमै चर्चित गायक, धादिङको शान अनि स्वास्थ्य विशेषज्ञ, अझ अर्को उहाँको पेसा भन्नुपर्छ, आदरणीय उद्धव कार्की दाई, जसको प्रेरणा र आशीर्वादले यहाँ छौँ हामी, उहाँलाई पनि सम्मान छ। एकचोटि ताली बजाइदिनुहोस्। चर्चित गायिका बहिनी लक्ष्मी दर्नाल र सविता ढुङ्गानालाई पनि हार्दिक सम्मान सहित धन्यवाद। अब आमाहरू, धेरैजना बाहरू पनि हुनुहुन्छ, धेरैजना केटाकेटीहरू पनि हुनुहुन्छ। केटाकेटी नभइकन रमाइलो हुँदैन। धेरैजना केटाकेटीहरू विदेश पठाइसक्नुभयो, धेरैजना केटाकेटीहरू जाने तर्खरमा हुनुहुन्छ। अहिले त एसएलसी पास गर्यो विदेश, त्यो केले गर्दा भन्दा गाउँमा रोजगार नभएर, गाउँमा भविष्य सुनिश्चित नभएर, गाउँमा व्यवसाय नभएर र भोलिको उज्जवल भविष्य नदेखेर विदेशिन परेको छ। त्यो केले गर्दा? राजनीतिक अस्थिरताले गर्दा। अब चुनाव आउँदैछ फागुन 21 गते, धेरै समय छैन। अब विवेक पुर्याएर पार्टी नहेरिकन नेता हेर्नुहोस्, त्यसले हाम्रो समाजको वास्तविकता बुझ्छ कि बुझ्दैन, हाम्रो गरिबीलाई बुझ्छ कि बुझ्दैन, बाध्यतालाई बुझ्छ कि बुझ्दैन। सबैजनाले राम्रो मान्छे चुनेर भोट हाल्नु होला, हुन्छ? पार्टी होइन व्यक्ति हेर्नुहोस्, हुन्छ? जुनसुकै पार्टी होस् तर विकास गर्ने होस्। हामी जस्ता जेन्जीहरूले दिने सुझाव त्यही हो। यहाँ धेरै जेन्जी फेन्जी गन्जीदेखि सबैजना हुनुहुन्छ हो कि होइन? जेन्जीको मात्रै देश त होइन नि, हाम्रो अभिभावक पनि त छन् नि, होइन? त्यसैले सबैले विवेक पुर्याउनु होला। अनि अघि बाटोमा आउँदै गर्दा मैले दुई चारजनालाई नमस्ते बुवा, नमस्ते दाई, नमस्ते दिदी भन्दै आएको, नेता भोट माग्न आएछ क्या जस्तो गरेर ओ गरेर मुख फर्काउनु भयो, मुन्टो बाङ्गो लगाइदिनु भयो, मुख ए गरिदिनु भयो। किन गरे होला भने नेता भोट माग्न आए जस्तो लागेछ क्यारे। हामी त गीत गाउन आएको कलाकार, हामीलाई त नमस्ते गर्दै हिँडे, उहाँले त मुख बङ्गाइदिनु भयो। भोट माग्न नेताहरूले त्यसै गरी आउँदो रहेछन् क्यारे, वाक्क भइसकेर त्यसो गरे होला। तर हामीलाई भोट माग्न आएको होइन, मजाले ताली बजाएर गीत गाएर सँगै नाचेर रमाइलो गरिदिनु होला है त। सबैजना रेडी हुनुहुन्छ? ल, सबैजनालाई मेरो तर्फबाट धेरै धेरै स्वागत छ, सम्मान पनि छ। सबैजना नाचेर इन्जोय गर्नुहोला, वात्त परेर नबस्नुहोला। यो गाउँमा यो ठाउँमा यस्तो राम्रो कार्यक्रम भएको छ, हामी तपाईँहरूका लागि पाहुना आउँ। त्यसैले एक दिन पाहुना आउँदाखेरि ऊर्जा दिनुहोला, हौसला दिनुहोला, प्रोत्साहन दिनुहोला है त। मसँगै गाउँदैमा मसँगै नाच्दैमा छोरी दिनुपर्छ त? पर्दैन नि। त्यसैले न केही दिनुपर्छ न केही लिनुपर्छ। त्यसैले आएको बेलामा नाच्नुहोस्, गाउनुहोस्। धादिङको माया लिएर काठमाडौँ गएर सामाजिक सञ्जालमा पोस्ट गर्दा कम्तीमा पनि यहाँको इज्जत, यहाँको पहिचान झल्किन्छ, हो कि होइन? ए दाइ, हेलमेट खोलेर बस्नु न, न ढुङ्गा मुढा छ न केही यहाँ छ, हेलमेट लाउनु पर्दैन, किन डराएको? यहाँ त त्यस्तो ठुलै नेता आयो भने मात्रै हो हेलमेट लाउनु पर्ने, कतिखेर ढुङ्गा मुढा हुन्छ थाहा हुन्न। ल, अब मैले गाएका थुप्रै गीतहरू छन्, समय धेरै नलिकन म मजाले गीत गाउँछु। मेरो लागि समय कति हो? आधी घन्टा है। ल, आधी घन्टाको बिचमा म सबै गीत गाउँछु। के के रहेछन् सुरुमा गरौँ। बदम खाएको सुन्तला छोडाको, यो तपाईँले धेरै मन पराउनु भएको गीत हो। म यही गीतबाट सुरु गर्छु। ट्र्याक बजाउनुहोस् अनि सबैजना नाच्नुहोस्, ताली बजाउनुहोस्, हो कि होइन? ताली बजाउनु भएन भने के हुन्छ? रमाइलो हुँदैन। ल, अलिक ठुलो है, नाच्यो, अलिक ठुलो बजाउनुहोस्, ठुलो बेस दिनुहोस्। अब यो नाच्ने ठाउँमा पनि मजाले नाच्नुहोस् है।
नाच्छ झिल्के नाच्छ, बाबेले कम्मर भाँच्छ। तिम्रो घरमा सिलौटो लोरो चिरा पिन्ड आइरहन्थे म मोरो। तिम्रो घरमा सिलौटो लोरो चिरा पिन्ड आइरहन्थे म मोरो। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोराको। ए बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोरा। ताली खै यताबाट हाम्रो आमाहरू के हो यस्तो अल्छी गर्ने? यताबाट हाम्रो आमा दिदीबहिनीहरू बाहरू बेस अलि हालिदिनुहोस् त। बेस बेस बेस। भटमास कोर्थ्यौँ खेतको आलीमा चुङ्गी खेल्दा फस्या थियो नालीमा। भटमास कोर्थ्यौँ खेतको आलीमा चुङ्गी खेल्दा फस्या थियो नालीमा। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो। सबैजनाले गाउनुहोस् त। बदम खाएको सुन्तला छोडा। धन्यवाद। यति हो। अब अर्को के गाउँ भने मुसौरी सुन्नुभएकै होला। जब तिम्रो याद आउन थाल्छ भाइरल ज्वरो 104 आइहाल्छ। अब धेरैजनालाई ज्वरो आएको पनि हुनसक्छ, ज्वरो नआएको पनि हुनसक्छ। मुसौरी ट्र्याक हेर्नुहोस् त, रमाइलो भएको हुने जति मात्रै गाउँछु है। मैले गीत गाए पनि नगाए पनि मेरो पारिश्रमिक आइहाल्छ। तपाईँले जति इन्जोय गर्नुहुन्छ त्यति नाच्ने हो, गाउने हो, इन्जोय गर्नुहुन्न जाने हो। त्यसैले तपाईँहरू आइसकेपछि नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्, किनभने फ्रीमा कार्यक्रम हेर्न पाउनु भएको छ होइन त। यो कार्यक्रम हेर्न त शहरीमा टिकट काट्नुपर्छ महोत्सवमा, यो फ्रीमा हेर्न पाउनु भएको छ। ल सबैजना ल है यहाँ ठाउँ राखिदिनुहोस् है नाच्नलाई। जब तिम्रो याद आउन थाल्छ मुसौरी भाइरल ज्वरो 104 आइहाल्छ। जब तिम्रो याद आउन थाल्छ मुसौरी भाइरल ज्वरो 104 आइहाल्छ। ए फल्छरीले धानैको बिउ खायो मुसौरी मन्चरीको मायाले जिउ खायो। फल्छरीले धानैको बिउ खायो मुसौरी मन्चरीको मायाले जिउ खायो। 1 2 3 1 2 3 1 2 3। नाच। न त तिमीले न मैले देखेको मुसौरी यो धादिङमा भेटुन लेखेको। न त तिमीले न मैले देखेको मुसौरी यो धादिङमा भेटुन लेखेको। ए चरी बस्यो बासैको सैसैमा मुसौरी यस्तै हुन्छ अल्लाह रे बैसैमा। चरी बस्यो बासैको सैसैमा मुसौरी यस्तै हुन्छ अल्लाह रे बैसैमा। धन्यवाद। रमाइलो भइरहेछ। कन्टिन्यू गर्ने कि नगर्ने कि ऱ्याप सुन्ने? ऱ्याप सुन्ने खालको अनुहार कसैको पऱ्यो होइन? एउटा सेल्फी हानौँ ल, राम्रो खालको। सबैजना उज्यालो मुख लाउनु होला, घरमा बुढाले सौता ल्याएको जस्तो अनुहार नलाउनु होला। ल है त।
कति राम्रो आएको। अब तपाईँहरू अँध्यारो मुख लाउनु भएको छ, फोटो आउँदैन तपाईँहरूको, यतैको मात्र आउँछ। ल सबैजनाले एकदम खुलेर, अझै धेरै यताबाट। कति राम्रो आएको, रिसाउनु होला फेरि परेर। ल यताबाट पनि हाँस्नु त, हाम्रो लागि सबै बराबरी हो नि त, होइन? ओके, बजाइदिनुहोस्, अलिक ठुलो बजाइदिनुहोस्, पावरफुल बजाइदिनुहोस्। नाच्यो। हाम्रो माया, हाम्रो माया गुलाबको फुल बन, दुई मुटुको बिचैमा फुल बन। हाम्रो माया, हाम्रो माया गुलाबको फुल बनाऊ, दुई मुटुको बिचैमा फुल बन। घरमा मौरी, घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। कस्तो लागिरहेछ? ट्र्याक हेर्नुहोस् त, ट्र्याक मजा आइरहेछ कि छैन? पुग्यो? पुगेको छैन अरे, बजाउनुहोस् त। मजाले। 1 2 3 go। फुल टिपेर, फुल टिपेर लगाइदेऊ कि कानैमा, माया मिठो रहेछ अन्जानैमा। फुल टिपेर, फुल टिपेर लगाइदेऊ कि कानैमा, माया मिठो रहेछ अन्जानैमा। घरमा मौरी, घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मार। सबैले घरमा आहै तिम्रो नि माया कसरी। 1 2 3 1 2 3। नाच्यो नाच्यो फुल्के नाच्यो, बार्की कम्मर भाँच्यो। तिमी मेरो, तिमी मेरो अमूल्य पात्र, तिर्बिसाउने चौतारी एक मात्र। तिमी मेरो, तिमी मेरो अमूल्य पात्र, तिर्बिसाउने चौतारी एक मात्र। घरमा मौरी, घरमा मौरी, ए तिम्रो नि माया कसरी मारौँला। Thank you. अब तपाईँहरूलाई यी गीतहरू त सुनिराख्नु भएकै हो। अहिले लेटेस्ट तपाईँहरूले मन पराएको गीत छ एउटा, राम्री भएर आइछौ त सानी, जाने गरी आयो कि नजानी, खोलीको किनारा मैले। यहाँहरूले अर्को मन पराएको गीत हो, यो रिसेन्टली बजारमा ल्याएका थियौँ, खोलीको किनारा ट्र्याक बजाइदिनुहोस् है। अब गीत हो कि ट्र्याक चाहिँ एकचोटि हेर्नुहोस् ल। नाच्यो ए नाच्यो, ए नाच्यो, सबैजनाले गाउने है, पछाडिबाट दाईहरू पनि गाउनुहोस् न यार। राम्री भएर आइछौ त, राम्री भएर सानी जाने गरी आयो कि नजानी खोलीको किनारा, खोलीको किनारा नाच ल हे ल ल हे। हामी भैँसी के धन्दा मान्छे त शीतल हुन्छ आइसक्रिम। खोलीको किनारा मैले माया सानो गरेकै थिएन र। हामी भैँसी के धन्दा मान्छे त शीतल हुन्छ आइसक्रिम। खोलीको किनारा, खोलीको किनारा। 1 2 3 1 2 3 1 2 3 कार्यक्रम फ्री। 1 2 3 कार्यक्रम फ्री। आइछौ माया थपक्कै बलेर काँक्रो खाउँ कि खुर्सानी दलेर। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। आइछौ माया धपक्कै बलेर काँक्रो खाउँ कि खुर्सानी दलेर। खोलीको किनारा, खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। नाच। धन्यवाद। अब गीतहरू धेरै छ, सक्छ। धेरै ठाउँमा बाहिर गर्लफ्रेन्ड भएको देखेको छु र दाईहरूको मोबाइलमा सेभ हुन्छ गर्लफ्रेन्डको नाम। 4 आना जग्गा, 3 आना जग्गा, डाँडा घरे पिप्ले दाई, तल्ला घरे साइला दाई गर्लफ्रेन्डको नम्बर। अनि धेरैजनाको घरमा बुढी हुँदा हुँदै तिमी मात्रै यो संसारकै सबैभन्दा राम्री, तिमी मात्रै यो भनेर गाईको पिसाब खानु भनेर कसम खान्छ। तर यहाँ अर्को गर्लफ्रेन्ड बनाउने खाले कोही पनि दाईहरू दिदीहरू हुनुहुन्न। सबैजनाले घरमा बुढीलाई मात्रै माया गरेको देखिन्छ। त्यसैले यो अनुशासित एकदमै सभ्य भव्य वासीहरू भएको ठाउँमा गर्लफ्रेन्ड हुने बोयफ्रेन्ड हुने कल्पनै नगरौँ। अनि म पनि न गर्लफ्रेन्ड न बोयफ्रेन्ड न बुढी, कोही पनि नभएको निरङ्कुशी म पनि हो, एकदम अनुशासित एक नारी ब्रह्मचारी। अब अर्को गीत म गाउँछु, यस्तै प्रसङ्गको गीत, कोठा भाडा तिर्दिने मैले हो है त। कसले तिर्नु भएको छ हेरौँ, सबैजना इन्जोय गर्नु होला। सबैजनाले गाउनु ल। ए नाच्यो, ए नाच्यो, ए नाच्यो। मेरो माया बुझ्ने चाहिँ कहिले हो कोठा भाडा तिर्दिने मैले हो। मेरो माया बुझ्ने चाहिँ कहिले हो कोठा भाडा तिर्दिने मैले हो। शीतल छाया बुझ कि माया कोठा भाडा तिर्दिने मैले हो। ए कोठा भाडा तिर्दिने मैले हो। नाच्यो। यताबाट अलिक जोस हरायो, भोक लाग्यो होला। नाच्यो नाच्यो नाच्यो, कहाँबाट ताली मारेर नाच्यो। खुसी हुँदा मै खाने मिल्ने रिस उठेसी, खुसी हुँदा मै खाने मिल्ने कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। त्यस पछाडि गाईलाई घाँस हे मेरो सानो भैँसीलाई पराल छ, हामी त्यो सुन्छौँ। अनि त्यस पछाडि लाइभ दोहोरी आदरणीय दाई उद्धव दाई, सविता ढुङ्गाना बाँकी हुनुहुन्छ। अब पारिश्रमिक अनुसारको परिश्रम गर्नै पर्छ भन्ने मेरो मान्यता हो। यहाँसम्म बोलाएर हामीलाई यहाँहरूसँग भेट्ने अवसर प्रदान गर्नुभयो आदरणीय विशाल मानन्धर सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र संयोजनको रूपमा मलाई आदरणीय उद्धव कार्की दाईले यो प्लेटफर्म दिनुभएको यहाँप्रति आभारी छु। हिजो नुवाकोटको कोलपुटारमा कार्यक्रम थियो, त्यहाँ सकेर म यहीँ बसेँ र यो कार्यक्रम सकेर आज चाहिँ म काठमाडौँ जान्छु। भोलि नै कार्यक्रम भए बस्नु पर्यो, नभए किन बस्नु होइन उद्धव दाई? कता जानुभयो? ओके, अब हाम्रो अतिथिज्यूहरू पनि नाचेर साथ दिनु होला है। आदरणीय मेयर साहब, बालकृष्ण दाई, सबैजना नाच्नु होला। ट्र्याक अलिक ठुलो। 1 2 3 जोसँग है नाच्यो। म यसको ट्र्याक भिडियो बनाउँछु है, सबैजनाले गाउनु ल। ल सबैजना है। ए तिमीलाई माया होइ कान्छी गरेको थाहा छैन, कतिमा नि 2 रुपियाँ बच्दैन। तिमीलाई माया होइ कान्छी कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ए के गरेर? 1 2 3 1 2 3 सबै कुरो फ्री। 1 2 3 मेरो जोवन फ्री। 1 2 3 मेरो जोवन फ्री। ल है ल ल है। हे नयाँ मान्छे ओइ कान्छी देख्यो कि कम पार्छौ, खाइसो खाइसो भनेर सम पार्छौ, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। नयाँ मान्छे ओइ कान्छी देख्यो कि कम पार्छौ, आइसो खाइसो भनेर स्वाङ पार्छौ, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ए के गरेर होला मन शीतल। Thank you. अब सक्यो होला, तपाईँहरूलाई पनि थकाइ लाग्यो होला। अब त्यसो भए धनको बाला लसरी पसरी लाको माया छुटाउन कसरी, सुन्नुभएको छ है? हो। ल है त है, जो हराउनु भएन हो। ल है। तिमी बिना एक्लै हो कान्छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु। तिमी बिना एक्लै हो कान्छु, ठेगान छैन कहाँ जान्छु कहाँ जान्छु। हे धनको बाला सरी पसरी लाखो माया छुटाउन कसरी। धनको बाला सरी पसरी लाखो माया छुटाउन कसरी। ए लाखो माया छुटाउन कसरी। नाचो ल है, अलिक जोस हरायो। त्यहाँबाट हाम्रो दिदीबहिनीहरू उनीहरू यतै आउनु अगाडि खाली ठाउँमा। ल है, ल ल ल है, ल है। दुनियाँलाई गीत गाउने गाउँ भयो, कहिल्यै निको नहुने ठाउँ भयो। दुनियाँलाई गीत गाउने गाउँ भयो, कहिल्यै निको नहुने घाउ भयो। धनको बाला सरी पसरी लाखो माया छुटाउन मैले सबै गीत गाइनँ आज। मैले गाएका गीतहरू जुठो खाँदा खुब माया लाउँछ रे, मन परे निर्माया मुखमा घाउ आउँछ रे, मरिलानु आखिर के रे छ र, लाइदेऊ माया जिन्दगी के छ र, दुई खोली दोभान लारे मायालाई भइगयो जोबन, भेटै भयो एक टोली काली र गोरीलाई, दुईटा कुरा गरौँ कि मुरीलाई, दुई खोली दोभान अल्लारे मायालाई भइगयो जोबान। अब सबै गीत मैले गाउँदिनँ, अब मैले जाँदा जाँदै एउटा गीत गाउँछु, आँखा जुध्यो हे मेरो सानो। यो मेरो अर्को एउटा ऐतिहासिक गीत हो, हे मेरो सानो ट्र्याक बजाउनु होला, हे मेरो सानो। अनि यो गीतपछि अरू कलाकारको प्रस्तुति हेरेर अनि हामी लाइभ दोहोरी गाउँछौँ है। अब यसको पनि एउटा भिडियो बनाउँछु म, सबैजनाले एकदमै इन्जोय गरेको भिडियो भयो भने कति राम्रो हुन्छ होला। ल है सबैजनाले प्लिज। हे गाईलाई घाँस, हे गाईलाई घाँस, हे मेरो सानो भैँसीलाई पराउँछ यो मायाले, मन मात्रै पराउँछ तिम्रो माया हे मेरो सानो, मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन ए मेरो माया नाच। हे आँखा जुध्यो हे मेरो सानो, ओल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी चिन्न पाऊ। हो कि होइन? आँखा जुध्यो हे मेरो सानो, ओल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त। हे लौ अचम्म हे मेरो सानो, तिमीलाई त चिन्थे म, भुवनेश्वरी जाँदा त्यही बाटो हिँड्थे म। ल है ल अचम्म हे मेरो सानो, तिमीलाई त चिन्थे म, स्कुल जाँदा यही बाटो हिँड्थे म। तिम्रो माया हे मेरो सानो छ हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन। Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो नाम हो सरोज लामिछाने है। अब युट्युबमा गएर लामिछाने सर्च गरेर, सरोज लामिछाने सर्च गरेर हेर्नुभयो भने यी सबै गीतहरू, अरू धेरै गीतहरू छन्, सुन्न र हेर्न सक्नुहुन्छ। अनि आयोजक विशाल सर कता हुनुहुन्छ? विशाल सर, मेरो आधी पारिश्रमिक चाहिँ उहाँहरूलाई दिनु होला, किनभने मैले भन्दा बढी उहाँहरूले गीत गाइदिनु भएको छ है। मेरो आधी पारिश्रमिक लिएर जानु होला र सबैजना पारिश्रमिक लिएर लाइन बस्नु होला र सबैको अनुहार हेरेर पारिश्रमिक दिनु होला है विशाल सर।
उहाँहरूले दिनुभएको ऊर्जा, उहाँले दिनुभएको प्रेरणा, उहाँले दिनुभएको माया मेरो लागि अपरिहार्य र एकदमै धेरै छ र उहाँहरूको कारणले गर्दा नै म सरोज लामिछाने भएको हो। त्योभन्दा अगाडि कलाकार थपिएको हो। त्यसैले यदि मसँग कला नै थिएन भने म फिक्का गाउँमा हलो जोत्ने एउटा सरोज लामिछाने मात्रै हुन्थेँ। त्यसैले यो दिनुभएको माया, आशीर्वाद र प्रेरणाप्रति एकदमै आभारी छु। सबैको जय होस्। धन्यवाद। Thank you. नमस्ते।